हेलो साथीहरू, हेर्नुहोस् है, हेभी रेनफल भइरहेको छ है। हिजोको कति 3 बजीदेखि, हिजो दिउँसोको 3 बजीदेखि चाहिँ नन स्टप छ है पानी चाहिँ। हेर्नुहोस् त है, रातैभरि पनि परिरहेको थियो हो, अहिले पनि त्यस्तै छ साथीहरू। कहाँ कहाँ चाहिँ पहिरोहरू गयो होला, बाटोहरू बिग्रियो होला। यस्तो छ है, यस्तो छ। लान्छ होला हौ बगाएर। यहाँ हेर्नु त साथीहरू, बाटो यस्तो भएछ, रोड माथिबाट चाहिँ नि यो सबै ढुङ्गाहरू बगाएर ल्याएर यहाँ घर छ। यहाँ चाहिँ यस्तो भएछ साथीहरू, डायरी जाने रोड चाहिँ खमखम खुट्टा भाँसिने भएछ। बुइ उता लौ आँगनभरि बगाएर ल्याएको रहेछ। लु, यहाँको खोला त यत्रो भएछ यी साथीहरू, हेर्नुहोस् त यी। हामी चाहिँ डायरी जाँदै गरेको दुध ल्याउनु होइन। यहाँ अगाडि अगाडि मैजी हुनुहुन्छ। पानीले चाहिँ गर्नुसम्म गर्छ बिगार। यस्तो छ साथीहरू। उ यहाँ हेर्नु नि, नपलाउने ठाउँतिर नि पानी पलाएछ ऊ।
होइन, माथिबाट आएको हो।
ए, माथिबाट त आएको त यी। यस्तो छ यी। माथिबाट चाहिँ कस्तो रातभरि नालीमा पानी हेर्नु, जहीँ तहीँ खोलै खोला भएछ यी।
अरू होइन, यहाँ बस्नेको घरलाई नि त्यो।
ऊ परको घरलाई आँगनभरि छ त। ए, डरसरी छ साथीहरू, यस्तो छ। आज चाहिँ खतरै पानी परिरहेको छ। हेर्नु त साथीहरू, यहाँ यी डायरीको छेउमा मन्दिर छ हो। मन्दिरको उतापट्टि पनि कत्रो पानी माथिबाट आएको यी। डेन्जर छ यी। नाली भरेर गइरहेको रहेछ साथीहरू, के गर्नु अब भने चाहिँ मूल फुट्यो होला सायद त्यो पानीले। हेर्नु है साथीहरू, डायरीबाट आउँदै गरेको पानी परेर छाता यसरी बोकाइ छ होइन। पछाडि चाहिँ बाटो यस्तो भइरहेको छ, अघि देखाइसकेको थिएँ हजुरहरूलाई। अनि म चाहिँ बाटोमा जाँदैछु, हातमा दुध छाता बोकेर बिजोग भएर जाँदैछु साथीहरू। पानी कस्तो परिरहेको छ हो। यहाँ भाभी हुनुहुन्छ अगाडि अगाडि। ए, छिङ रहँदैन त है भाभी। यस्तै छ है साथीहरू आजको दिन। तपाईँहरूकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ यस्तो छ। यहाँ पनि भल आएछ, घरकै अगाडि कसो पसेन। यस्तो छ।